आज चाहिँ हाम्रो सानो सर्ट ट्रिप र फ्यामिली सबजना रेडी भएर अब एउटा पब्लिक बस चढेर जान्छौँ, जाँदैछौँ। उसमा गए पनि हुन्छ। बसको वेटिङमा छ। अब यहाँ बुढा नीलकण्ठ जाने डाइरेक्ट बस पाइ। बुवाहरू जाउँ जाउँ, सिटमा गएर हिँड्नु त, हिँड्नु हिँड्नु। सस्तो सुविधा भएको छ। अनि त्यसपछि बाहिर यहाँबाट चाहिँ टाढो टाढो जाने बस। यो बस चाहिँ एकदम सही बस रहेछ, साझा यातायात छ, सजिलो लिएर आउने।
यताबाट।
पूजाको सामग्रीहरू लिने सबै यहाँबाट लिएर अनि मन्दिर दर्शन गर्न जाने। अब यहाँ कस्तो राम्रो, ओहो नाइस सेलरोटी यार। मन्दिर पायो हामीले चाहिँ पूजा।
मिठाई खाए, बिस्कुट किने है छोरो, ज्ञानी बने, राम्ररी पढे है।
ल जय हो जय हो। ल गुड मर्निङ, नेक्स्ट डे है त, सेकेन्ड डे घुमाइ हाम्रो काठमाडौँको ट्रिप सुरु भयो। आज चाहिँ हाम्रो सानो सर्ट ट्रिप र फ्यामिली भेटघाट छ। आज चाहिँ सेकेन्ड डे। आज हामी अहिले यहाँबाट माछापोखरीबाट चाहिँ बस पार्क के सरी बुढा नीलकण्ठ मन्दिर जान्छौँ। अनि त्यसपछि दिदीहरूसँग भेटघाट गर्ने, फ्यामिलीहरूसँग भेटघाट गर्ने हो। आज सबजना रेडी भएर अब एउटा पब्लिक बस चढेर जान्छौँ है हामी।
कति ज्ञानी 9 वर्षको पाइँदैन सिलाउने आज ल्याइनौ।
ओहो कहाँ जाने अरे, कुन मन्दिर जाने अरे आज?
बुढा नीलकण्ठ।
बुढा आज कहाँ जाने अरे हामी?
बुढा निधिकण्ठ।
बुढा निधि होइन, बुढा नीलकण्ठ।
बुढा नीलकण्ठ।
नील। ल वर्षा जाम है त। ल अब हामी हिँड्दै हिँड्दै जाऊँ अगाडि।
यहाँ मगाइए गाडी।
ल आउनु जाऊँ, ल ल जाउँ जाउँ।
ए
चिसो चिसो मौसम, बिहानको 9 9:30 भइसक्यो। बिहान 7 बजे हिँड्ने भन्दाखेरि 9:30 भयो है। होइन दाइले त हिजो अझै 9 बजीतिरै हिँडौँ भन्नुहुन्थ्यो, 9 बजी भनेको 11:30 हुने रहेछ। त्यही भएर छेउबाट जाउँ है सबै है, छेउछेउबाट फुटपाथबाट हिँडौँ। ल ल अगाडि बढौँ। यहाँबाट चोकसम्म यसो अलिकति हिँड्दै जाउँ 5 मिनट जति। अनि त्यस पछाडि पहिला डाइरेक्ट बस पाइन्छ कि पाइँदैन पनि, डाइरेक्ट बस पाइयो भने डाइरेक्ट बसमा जाने, होइन भने यहाँबाट चक्रपथ झर्ने, त्यसपछि फेरि अर्को गाडी पाइन्छ, अर्को गाडीमा जाने। भने लुखुर लुखुर काठमाडौँमा लुखुर लुखुर गर्दै बुवा हिँड्नुभएको छ, मम्मी हिँड्नुभएको छ यहाँ, भाइ हिँड्दैछौँ हामी बस चढ्नको लागि है त। अगाडि बस चढ्नलाई जाँदैछौँ। बस चढ्नलाई बस स्टपतिर। अब सिधै बुढा नीलकण्ठ जाने गाडी भयो भने त ठिकै हुन्थ्यो।
एउटा
हजुर
आउँछ, त्यहाँबाट आउँछ कि
त्यही त, हेरौँ, नभए यसैमा गएर अनि हामी उसमा गए पनि हुन्छ। बसको वेटिङमा छ। अब यहाँ बुढा नीलकण्ठ जाने डाइरेक्ट बस पाइयो भने चाहिँ डाइरेक्ट जाने भनेर हो। अब हजुर त्यो एउटा चाहिँ तपाईँको लगनखेल टु बुढा नीलकण्ठ जान्छ, त्यो यताबाट आउँदैन होला पक्कै पनि।
साझा यातायात छ नि हरियो, त्यो जान सक्छ कि?
हेरौँ अब सबै यो पब्लिक बस चढेर चाहिँ हामी सबैजना अटिन्छ एकै ठाउँमा, अनि सजिलो पनि छ, अब यो सुविधा छ, सबै छ भनेर चाहिँ हामी त्यसरी जान खोजेको हो। अब हेरौँ के हुन्छ, तैपनि म एकचोटि सोध्छु या ड्राइभर साहबलाई। अब बस चाहिँ आयो, हामी चाहिँ यो साझा यातायात चढेर चाहिँ जाने भन्ने सोच्यौँ। साझा यातायात चढ्छौँ। उयो अगाडिको बस चाहिँ यो हो, यो बसमा चाहिँ जाने भन्ने कुरा भयो है त। यो बस जाँदो रहेछ बुढा नीलकण्ठ। ल जाउँ जाउँ। हो
बुवा खोइ, बुवा खोइ।
बुवाहरू जाउँ जाउँ, सिटमा गएर हिँड्नु त, हिँड्नु हिँड्नु। हतार हतार नगराऊ, हतार नगराऊ, आनन्दले जाने हो, हतार गर्नु हुँदैन, बिस्तारै जानुपर्छ। साझा यातायात भन्नेमा चढौँ। साझा यातायात चाहिँ डाइरेक्ट यहाँबाट चाहिँ बुढा नीलकण्ठ पुग्दो रहेछ।
त्यही भएर हामी यो बसमा चाहिँ
यता बस्नुहुन्छ कि यता बस्नुहुन्छ?
ठिकै छ, यहीँ बस्छु, टक्क यहाँ बस्यो। अब सिधै यो मन्दिरमै पुग्छ उहीँ। म चाहिँ यस्तो लास्ट सिटमा यस्तरी पछाडि आएर बसेको छु। यहाँ चाहिँ यहाँबाट चाहिँ यसो भिडियोहरू खिच्न हेर्न ओर्न चाहिँ मिल्छ, सजिलो पनि हुन्छ यहाँबाट। अनि त्यही भएर गोङ्गबोमा छौँ अहिले। गोङ्गबो काठमाडौँ गोङ्गबो एरिया, यो बस पार्क एरिया, यो एरिया चाहिँ एकदमै भिडभाड हुने ठाउँ क्या। पहिल्यैदेखि हामी पहिला सानसानोमा काठमाडौँ बस्दाखेरि पनि यहाँ धेरै भिडभाड हुन्थ्यो। सबैजना देशभरिको मान्छेहरू चाहिँ कुनै विदेश जाने, बाहिर जाने, त्यसपछि बाहिरबाट यहाँ आउने, होटेलहरू यहाँ बस्नको लागि राम्रो सस्तो सुविधा भएको छ। अनि त्यसपछि बाहिर यहाँबाट चाहिँ टाढा टाढा जाने बसहरू पनि यहीँबाट पाइने भयो। त्यसले गर्दाखेरि चाहिँ सबैजना प्रायः जसो धेरै मान्छेहरू चाहिँ जुन भ्याली बाहिरको मान्छेहरू चाहिँ प्रायः जसो यहीँ बस्नुहुन्छ। विदेश जानको लागि वेट गर्ने, भिजाहरू वेट गर्ने, अनि बाहिरबाट आएर एक दुई दिन बस्नेहरू चाहिँ यतै होटेलहरू छ, लजहरू छ, गेस्ट हाउसहरू छ। त्यसले गर्दाखेरि यतैतिर चाहिँ बसेर यहाँ धेरै भिडभाड हुन्छ, रातिसम्म पनि भिडभाड भिडभाड भइरहन्छ। चहल पहल हुने ठाउँ हो यो चाहिँ काठमाडौँको गोङ्गबु एरिया, सामाखुसी गोङ्गबु एकदम चहल पहल हुने एरिया हो। मजाले एडभेन्चर लिँदै लास्ट सिटमा बसेर होइन, यस्तै टक्क तरिकाले हो नि त। यसरी बस चढ्नुको फेरि मजा नै बेग्लै छ क्या, फेरि बवाल हुन्छ क्या। मलाई त मजा लाग्छ। मलाई त जे होस् यस्तो पब्लिक ट्राभल गर्न, पब्लिक ट्रान्सपोर्टमा ट्राभल गर्न चाहिँ रमाइलो लाग्छ जे होस्। त्यही हो, काठमाडौँमा चाहिँ अलिकति यो भिडभाड जाम हुन्छ, त्यसले गर्दा स्लो स्लो चलिरहेको हुन्छ। जस्तो अब त्यो धेरै डिस्टेन्स त होइन, हामी बुढा नीलकण्ठ जानलाई त यहाँबाट त बुढा नीलकण्ठ पुग्नलाई पनि लगभग अब यो गोङ्गबुदेखि जाम अनि बिस्तारै बिस्तारै भएको भएर 1 घन्टा जस्तो लाग्न सक्छ क्या, त्यो हुन्छ। त्यही त। ल हामी चाहिँ पछाडिबाट झरौँ है त। बुढा नीलकण्ठ आइपुग्यो साझा यातायात चढेर। यो बस चाहिँ एकदम सही बस रहेछ, साझा यातायात छ, सजिलो लिएर आउने रहेछ, चिप रिजनेबल सबै कुरा। ल जाउँ, आउनुहोस्
यता यताबाट।
यतापट्टि। बुढा नीलकण्ठ आइपुग्यो है त। अब मन्दिर दर्शन गर्न गइन्छ, बसबाट झरियो, मन्दिर दर्शन गर्न जान्छौँ माथि, अनि मन्दिरको परिसरतिर दर्शन गर्ने। हेर हेर हेर, फुलमालाहरू लिन पर्यो।
एउटा यो पुल कति यसको?
ल ब्यागहरू यहीँ थियो
ल यो एउटा लिगम सबै यो रहेछ।
हजुर
अगरबत्ती के अरे सलाई छ,
होइन, यहीँ हुन्छ, सबै यहीँ हुन्छ मम्मी,
तिलबत्ती सानोमा
हजुर
आत्तिनै पर्दैन, यसैमा हुन्छ।
हजुर
छोला यहीँ राखौँ है, यतिकै
ओ अँ
परेको केमा लान मिल्छ यो?
मिल्छ, निलले गराइदिनु न अलिकति हेर त्यसमा
यसमा सबै छ, सेट यो हो।
सबै।
ए ल, पूजाको सामग्रीहरू लिने सबै यहाँबाट लिएर अनि मन्दिर दर्शन गर्न जाने। अब यहाँ यस्तो राम्रो फुलहरू राख्नु भएको छ, यहाँ प्रसादहरू छ, मालाहरू छ, यसमा मालाहरू पनि छ त्यो दिदी सेटमा सबै रहेछ। यो चाहिँ बुढा नीलकण्ठ मन्दिर हो, यो परिसर, मन्दिर परिसर माहौलै अर्कै छ यहाँको, पुरै मजा आएको छ यहाँनिर चाहिँ। बुढा नीलकण्ठ आइपुग्यो हामी, मन्दिर परिसरमा छौँ, फुलमालाहरू लिएर अगाडि बढ्छौँ। अनि त्यसपछि यहाँ पुरै मिठाईहरू, चेरीहरू पसलमा पाइँदो रहेछ सबै, लड्डु, चेरी, पुरी। दाइले सेलरोटी बनाउँदै हुनुहुन्छ यहाँनिर। क्या दामी दामी चक्लेटहरू रहेछ, सफा दामी चेरी, सेलरोटी। हाम्रो दाइले सेलरोटी बनाउँदै हुनुहुँदो रहेछ त्यहाँतिर। ओहो नाइस सेलरोटी यार, हातैले हाल्नुहुन्छ क्या दाइले? ए सर तातो तातो सेलरोटी खानुपर्छ अहिले आएर, पूजा गरेर आएर अनि यहाँ मजाले तातो तातो सेलरोटी तरकारी खानुपर्छ, यहाँ मिठो हुन्छ। अगाडि बढौँ, सामग्री लिगौँ, पूजा गरौँ पहिला। अनि त्यस गाइस बुढा नीलकण्ठ मन्दिर आयौँ है त हामी। यही हो बुढा नीलकण्ठ मन्दिर। आहा कस्तो राम्रो मन्दिर, जताततै मन्दिर परिसर यो। पूजाहरू हुँदैछ यहाँ। यहाँ चाहिँ वेदको हुँदैछ। एकादशी ज्ञान महायज्ञ। पण्डित भाइहरूले चाहिँ पूजा सबै। नीलकण्ठ यो सानो सानो यहाँको पढ्ने विद्यार्थीहरू, संस्कृत पढ्ने विद्यार्थीहरूले चाहिँ वेद यो पढेर यहाँ पुरै ग्रुपमा बस्ने अनि पढ्ने गर्नुहुने रहेछ। कस्तो राम्रोसँग बनाउनु रहेछ, पढ्नु हुँदो रहेछ संस्कृतमा, वेदको होला सायद जस्तो लाग्छ मलाई। साह्रै राम्रो माहौल छ यहाँनिर, यस्तो राम्रो भाइब्स आइरहेको छ नि यहाँभित्र है। मन्दिरभित्र आउँदाखेरि सानो एउटा बुढानीलकण्ठको एउटा मूर्ति छ, मेन स्पेसली चाहिँ त्यही हो। त्यसको लागि चाहिँ एकदमै हुन्छ नि, एकदम त्यो चाहिँ ठुलो महत्त्व भएको मूर्ति छ क्या जस। त्यसले गर्दाखेरि यहाँ मान्छेको भिडभाड, मान्छेको चहलपहल धेरै नै हुन्छ। अनि यो चाहिँ एकदम पुरानो मान्यता भएको, पुरानो यो भएको चाहिँ मूर्ति भएको बुढानीलकण्ठको मन्दिर भएको भएर मान्छेको आउने जाने चाहिँ धेरै नै हुने गर्छ। ल हाम्रो पूजा कार्यक्रम, दर्शन कार्यक्रम, लाखबत्ती कार्यक्रम सबै भयो। लाखबत्ती पनि बालियो यी।
बत्ती पनि जलाइयो।
अनि बाबु के छ बाबु? बाबु पनि छ यहाँ। के गर्छौ 20 रुपियाँले? मिठाई खान्छौ कि? साँच्ची हो? मिठाई त खाने हो। मम्मी यहाँ भन्ने छैन फेरि भिडियोमा मिठाई खायो भने के गर्ने अरे? 20 रुपियाँले के गर्ने? कपी किन्ने अरे बाबुले 20 रुपियाँले कपी किन्छु अरे, दिनुभयो अरे 20 रुपियाँ।
हो र,
ल मम्मीले दिनुहुन्छ। यहाँ भिडियोमा भन्ने छ फेरि मिठाई खायो भने यहाँ आउँछ नि फेरि, मैले भिडियो लैजान्छु पुलिस छिम। कपी किने है, ल 10 रुपियाँको कपी किने, 10 रुपियाँ ओ किने, मिठाई पनि खाएँ, कपी पनि किने।
मिठाई खाए है भन्दै दिनु। ए मिठाई नै कपी किने है भन्दै दिनु ल। ल कापी किने, मिठाई खाए, बिस्कुट किने है छोरो, ज्ञानी बने, राम्ररी पढे है।
ल हामी चाहिँ बुढानीलकण्ठ सकाइयो है दर्शन गरेर है त। बुढानीलकण्ठ दर्शन भयो होइन हाम्रो है।
हजुर दर्शन भयो एकदम।
ल ल जय बुढानीलकण्ठ, जय विष्णु भगवान की जय।
जय भगवान विष्णु भगवान रक्षा गर्नुला, नदुर्गा नौ शनिदेवले रक्षा गरिदिनु होला। परमेश्वर मेरो छोराछोरीको राम्रो भइदियोस् भविष्य, मनले चिताएको पुरुष। जय भगवान देव, जय हो।
ल जय हो, जय हो। ल बाई बाई।